नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन टेलिभिजनको आजको यस विशेष कार्यक्रममा। आज गत वैशाख 12 गते आएको विनाशकारी भूकम्प गएको ठिक एक वर्ष भएको छ र आजकै दिनमा गत वैशाख 12 गते कैयौं मानिसहरूले ज्यान गुमाउनु परेको थियो। करिब 7.8 रेक्टर म्याग्निच्युडको भूकम्प जाँदा 6 लाख भन्दा बढी घर परिवारहरू घरबार विहीन अवस्थामा पुगेका छन् भने झन्डै 9,000ले ज्यान गुमाए र यस बीचमा कतिपयहरूले आफन्त गुमाएका छन्, कसैले सन्तान गुमाएका छन्, कसैको अभिभावक गुमेको छ, कसैको आफ्नै शरीरको अङ्गभङ्ग भएको छ। तर पनि नेपालीहरू यो विनाशकारी भूकम्पसँग जुधेर अघि बढिरहेका छन् र हामी आजको यस कार्यक्रममा यहाँहरूसँग केही त्यस्ता व्यक्तिहरूको अनुभव मात्रै बाँड्न खोज्छौँ जो समाजका लागि एउटा सन्देश पनि हुन सक्छ। हामीसँग दुईजना स्टुडियोमा निम्ताएका छौँ। एकजना युवती भर्खरै 18 वर्षको उमेरमा जसले भूकम्पमा आफ्नो खुट्टा गुमाएकी छिन् र अर्को एकजना त्यस्तो व्यक्ति निम्ताएका छौँ जसले आफ्नो परिवारका 4 जना सदस्य जम्मा 56 सेकेन्डमा गुमाएकी छिन्। दुवैजनाको अनुभवसँग नेपालमा यति बेला हजारौं जनाको पीडा मिल्न गएको छ र उहाँहरूको पीडा बल्झाउने या थप पीडा दिने कुनै मनसाय नहुँदा नहुँदै पनि यहाँहरूलाई म्यासेज दिने सन्दर्भमा कुनै पनि प्रश्नले मन दुख्न गएमा म यहाँहरू दुवैजनासँग क्षमा प्रार्थी पनि सुरुमै भन्न चाहन्छु र यहाँहरू दुवैजनालाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you.
सबैभन्दा पहिले मेरिनाजी, आजको दिनमा तपाईँले एक वर्ष अगाडि आफ्ना परिवारका 4 जना सदस्यलाई गुमाउनु भयो, कसरी सम्झनुहुन्छ?
हजुर।
घटना कसरी घटेको थियो? भूकम्प आउँदा कहाँ हुनुहुन्थ्यो? कसरी तपाईँहरू बाँच्न सफल हुनुभयो? तपाईँका परिवारका 4 जना अन्य व्यक्तिले ज्यान गुमाउनु पर्यो।
घटना जाँदा म घरमै थिएँ, तर म बाहिर थिएँ। उहाँहरू जुन मेरो घरको सदस्य बित्नु भएको थियो उहाँहरू चाहिँ माथि हुनुहुन्थ्यो, खाना खाएर जस्ट रुममा जानुभएको थियो। दुईजना नानीहरू चाहिँ, तिनजना नानी बाबु चाहिँ माथि कार्टुन हेरेर बसिरहेको थियो। अनि भूकम्प गएपछि मामु तल प्यासेजमा हुनुहुन्थ्यो, बाहिर निक्लिहाल्छु, म बाहिरै थिएँ। म बाहिर काममा जानको लागि निस्किन आँटेको थिएँ। बाहिर गएपछि धेरै हल्लायो, के हल्लायो भनेर बाहिर निस्किँदा यतापट्टि घरको इँटाहरू झरिहाल्यो। मामुले चाहिँ माथि सानुलाई भन्नुभयो, सानु भूकम्प आयो बाहिर निस्कि भनेर। मामु बाहिर निस्किँदा उनीहरू आफ्नो रुमबाट माथि 3 तलामा गएर नानी बाबुलाई ल्याउँदाखेरि एकैचोटि घर ढल्यो, तर कसरी ढल्यो नै थाहै भएन क्या। एकैचोटि घुमेको जस्तो लागेको थियो, तर सबसे तल आएपछि उनीहरू, मेरो घर वाल सिस्टमको थियो कि पिलर सिस्टम थिएन, वाल सिस्टमको थियो, 3.5 तलाको थियो। 3.5 तलामा माथि बाबु नानी कार्टुन हेरिरह नानी बाबुलाई उनीहरू बिच तलाबाट माथि जाँदाखेरि सबसे तलको भर्याङमा आएर पाँचैजनालाई भेट्यो। पाँचजनालाई भेट्दाखेरि जुन अहिले 2.5 वर्षको बाबु जीवित छ उसलाई चाहिँ उसको बाबाले यसरी प्रोटेक्ट गरेको थियो, अरू चारजना चाहिँ सँगै एकै साथमा थिए क्या। एक घन्टामै अब ड्रोजर लगाएर सबै गरेर हेर्दाखेरि पनि सबैको लास त्यहीँ भेट्यो, तर जीवित रहेन क्या।
कति प्रयास गर्नुभयो? अहिले आएर के लाग्छ, एक घन्टाभन्दा छिट्टै उद्धार गरे भए जीवित भेट्न सकिन्थ्यो कि के लाग्छ तपाईँलाई?
प्रयास त सायद पोसिबलै थिएन एक घन्टाभन्दा अगाडि छिट्टो उद्धार गर्नुलाई, किनकि सबै मान्छेहरू धेरै थिए अनि ड्रोजर चियाबी ल्याउन पनि त टाइम लाग्थ्यो। ल्याउँदाखेरि त्यो फेरि सिधै घरमा जाने थिएन, अरूको घर पनि हटाएर ल्याउनु पर्थ्यो। हाम्रो वरिपरिको लाइन 7-8वटा घर सबै भत्केको थियो क्या, तर त्यहाँ मध्येमा सबसे ठुलो चाहिँ हाम्रो थियो। अब हाम्रो कौसीहरू धेरै भएर पनि त्यो 3टा तल्लाको कौसीको ढलान नै बढी प्रेस गरेर थिच्यो, त्यही भएर हामीले छिट्टो उद्धार गर्नै सकेनौँ। एक घन्टाको अवधिमा निकाल्दा पनि सबैलाई हस्पिटल लाँदा पनि हामीले भ्याएनौँ क्या,
तर पनि एक घन्टामा उद्धार गरिएको भनेको धेरै छिटो उद्धार भएको मध्ये यसलाई मान्नुपर्छ।
धेरै छिटो हो त्यो।
आजको दिनमा गुमाएका आफन्तहरूलाई कसरी सम्झनुहुन्छ? उहाँ हुँदाको पल र नहुँदाको समय कसरी बिताउनु भएको छ?
नहुँदाको पल त आजको दिन मात्र होइन, उहाँहरूले जुन दिनदेखि छोडेर जानुभयो त्यही दिनदेखि नै यति शून्य छ नि, शून्य त्यो अभियसली भइ नै हाल्छ, तर सम्झिनै चाहन्न कि त्यो दिन उहाँहरूले हामीलाई छोडेर गएको छ भनेर। मैले यो लाग्छ हामीलाई छोडिएकै छैन, हामी सँगै हुनुहुन्छ क्या, छोडेको कल्पना पनि गर्नै सक्दिनँ क्या, साथमै छु जस्तो लाग्छ। जतिखेर बोलाउनु मन लाग्छ, दायाँ बायाँ हुँदा पनि मैले मेरो दाईलाई पनि कहिले दाई जस्तो मानिनँ, एज अ फ्रेन्डको रूपमा लिन्थेँ क्या। जतिखेर सानो सानो भन्थ्यो उसले पनि जहाँ हुँदा पनि हँ हँ म यहीँ छु क्या। अहिले पनि यही हुन्छ, चियामा कप राखेर म बोलाउँछु सानो भनेर झुक्किएर क्या, लाग्छ उसले छोडेकै छैन, साथमै छ, हरदम पल पल यतै छ जस्तो लाग्छ। आज एक वर्ष भइसक्यो तर पनि एक्लो भएको आभासै हुँदैन क्या, सबै उहीसँग छ। रुमहरूमा उसको फोटो हेर्छु, अब वालहरूमा सबैको उसको तस्बिरहरू हेर्दा लाग्छ उसले बोलाइरहेछ कतैबाट जस्तो लागिरहेछ क्या, टाढा कोही पनि छैन जस्तो लाग्छ।
एकछिनपछि जोड्नेछु। उमाजी, तपाईँले भर्खर तपाईँ 18 वर्षको हुनुभयो, चल्दा खेल्दाको हाँस्दा खेल्दाको जिन्दगीमा अचानक भूकम्पले तपाईँको खुट्टालाई तपाईँबाट अलग गरिदिएको छ।
हजुर।
कसरी सम्झनुहुन्छ यो दिनलाई?
त्यो दिन सम्झन्छु, मेरो दिनको, मेरो जीवनको अहिलेसम्मको सबैभन्दा नराम्रो दिन थियो त्यो। अनि त्योबाट चाहिँ मैले आफ्नो एउटा खुट्टा गुमाएँ। मलाई फिल हुन्छ भित्र, मलाई नराम्रो लाग्छ। मैले त्यो दिन एक दिन बचेको भए मेरो जिन्दगी बच्थ्यो जस्तो लाग्छ, मेरो खुट्टा बच्थ्यो। तर त्यो दिन एक दिन म बच्न सकिनँ, एक सेकेन्डको अगाडि ढिलो चाँडोले मेरो खुट्टा गुम्यो। तर पनि आज म सबै सामु उभिएको छु। मलाई लाग्छ म फेरि उभिएको छु, म गर्न सक्छु, मैले केही गर्न सक्छु जस्तो लाग्छ। तर जीवन अँध्यारो कुनामा गइसकेको थियो, तर त्यसलाई उज्यालोपट्टि ल्याउन कोसिस गर्दैछु।
तपाईँलाई ठिक लाग्छ भने तपाईँको खुट्टाको अवस्था देखाउन सक्नुहुन्छ, तपाईँलाई यदि उचित लाग्छ भने।
हजुर, देखाउन सक्छु। यतिसम्म मात्रै देखाउन मिल्छ।
यो प्लास्टिकको अहिले खुट्टा राख्नु भएको छ,
हजुर।
कति असहज छ यस्तो खुट्टा लिएर हिँड्दा र पहिला र अहिलेको जीवनमा। मैले तपाईँको पीडा खोतल्न त चाहेको होइन, तर तपाईँ जस्ता कैयौँ अरू पनि भूकम्प पीडितहरू छन् जसले आफ्नो अङ्ग गुमाएका छन्। सरकारले पनि बुझोस् तपाईँहरूको पीडालाई, त्यस कारणले यो म्यासेज दिन खोज्दैछु कि कति फरक पाउनु भएको छ आफ्नो दैनिकीमा।
अब हुनु र नहुनुमा त धेरै नै फरक हुन्छ। तर पनि जब मैले खुट्टा गुमाएँ, म खाटमा सुतिरहनु पर्यो। अब हिँड्दा पनि बैशाखी लिएर एक महिना डेढ महिना, करिब डेढ महिनापछि हिँड्दाखेरि बैशाखी लिएर हिँड्नु पर्थ्यो। आफूले खुट्टा लिएर हिँड्दाखेरि आफूलाई जस मलाई फिल हुन्छ, म खुसी छु, हिँड्न पाउँछु। तर पनि हिँड्दा कतै अब त्यो ओह्रालोहरूमा हिँड्दा आफूलाई अप्ठ्यारो हुन्छ। अनि त्यो बेला चाहिँ याद आउँछ, मेरो खुट्टा भइदिएको भए, मैले गर्न सकेको भए, अरू हिँडेको देख्छु राम्रोसँग, अनि मलाई हुन्छ भित्र म पनि यस्तै हिँड्न सक्थेँ होला, म पनि जहाँ पनि जान सक्थेँ होला त्यस्तो लाग्छ।
तपाईँले एक सेकेन्डले मात्रै आफ्नो खुट्टा गुमाएको कुरा भनिरहँदा के गरिराख्नु भएको थियो भूकम्प आउँदा र कसरी ढिला चाँडो तपाईँ बस्न सफल हुनुभयो? कतिपयले ज्यान पनि गुमाए।
मेरो दाइ र दिदी अनि म टिभी हेर्दै थियौँ होइन। अनि त्यसपछि हामी पुरानो घरमा सरेको थियौँ कि त्यतिखेर। अनि भुइँचालो आयो, हाम्रो पुरानो घर त अब एकदम धेरै हल्ला आयो। अनि त्यतिकै अब हामीलाई त थाहा थिएन, अब तिनैजना हामी उस्तै उस्तै एजको छौँ, अनि थाहा पनि भएन भुइँचालो भनेको के हो, अब हामीलाई त्यस्तो फिल पनि गरेको थिएन। अनि त्यो गएपछि अब जब त्यो टिभीहरू सबै खस्न थाल्यो, सामान खस्न थाल्यो, अब त्यसपछि घरबाट निक्लिनुपर्छ भन्ने भयो। अनि मेरो दाइ र दिदी चाहिँ उहाँहरू तल चाँडै निक्लिनु भयो, अनि म चाहिँ यतिकै स्ट्याचु भएर बसिरहेँ, मलाई त के गर्ने पनि थाहा थिएन। अनि पछि मेरो दाइले आएर मलाई हात समातेर तल लग्यो। अनि तल लग्दा मेरो दिदी अगाडि कुदिरहेको थियो, अनि मेरो दाइ बिचमा, म पछाडि थिएँ। मेरो दाइले गएर त्यो दिदीलाई हात समातेर त त्यता नजा भनेर अर्को घर भत्कैकोपट्टि दिदी गइरहेको थियो। अनि दिदीको हात समाउँदा म ठ्याक्कै क्रस भएर म चाहिँ त्यो घरमा म पुगेँ कि। अनि त्यो घरको पर्खाल ठ्याक्कै एक सेकेन्ड अगाडि भएको भए पनि मलाई भेट्ने थिएन, एक सेकेन्ड पछाडि भएको भए पनि मलाई भेट्ने थिएन, तर ठ्याक्कै बिचमा परेँ कि म। अनि त्यो पछि चाहिँ मैले अनकन्सियस भएँ म आफै। अनि पछि जब मलाई उद्धार गर्दा मम्मीहरू सबैजना आइसक्नु भएको थियो, त्यतिखेर मात्रै म होसमा आएँ। अनि मलाई त केही भएको पनि थाहा थिएन। अनि मलाई मेरो दाइले उठाउँदाखेरि मैले एउटा खुट्टा टेकेँ, मेरो लेफ्ट खुट्टा टेकेँ मैले। जब म राइट खुट्टा टेक्न गइरहेको थिएँ तर टेकिएन, खुट्टा हल्लिएको जस्तो लाग्यो मलाई। अनि मैले तल हेर्दाखेरि त म आफै एकदम के भन्ने, अब म हेर्नै नसक्ने, म बोल्नै नसक्ने भएँ। मलाई आफूलाई हेर्दा पनि मलाई लागेन कि अब मेरो खुट्टा बच्छ जस्तो लागेन। त्यो एकदमै त्यो हड्डीहरू सबै बाहिर निक्लिएको, अनि त्यो मासुहरू रगतहरू पुरै पोतिएको त्यस्तो थियो कि। अनि मलाई पनि अब त्यस्तो लागेन। अनि जब एक घन्टा, लगभग एक घन्टामा मलाई पाटन हस्पिटल ल्याइसक्नु भएको थियो। अनि त्यतिखेर मैले यसो हेर्दाखेरि मलाई त्यो डक्टरहरूले पनि अब उसको लागि अपरेसन थिएटरमा लानुपर्छ भन्ने कुरा जस्तो गर्नुभयो। अनि मलाई चाहिँ लाग्यो अपरेसन थिएटरमा लगे पनि जहाँ लगे पनि मेरो खुट्टा अब रहने होइन जस्तो मलाई फिल भइरहेको थियो। मैले जब खुट्टा अलिअलि उठाउन खोज्थेँ, हड्डी मात्रै उठेर मासु सबै तल गए जस्तो हुन्थ्यो, मलाई दुख्थ्यो कि। अनि त्यो रगतहरू गर्नलाई त्यो कटन वाइप्सहरू राखिदिनु भएको थियो। अनि त्यस्तै भयो।
तपाईँले आफ्नो खुट्टा आफ्नो शरीरबाट टाढा भएको बेहोस हुँदै थाहा पाउनुभयो कि बेहोस भएपछि मात्रै थाहा पाउनुभयो?
बेहोस भएर मैले त्यति टाढा मबाट टाढा हुन्छ जस्तो पनि लागेको थिएन। तर जस खुट्टाको कन्डिसन हेर्दाखेरि मलाई रहँदैन मेरो खुट्टा जस्तो पनि लाग्थ्यो। तर मलाई काटिन्छ भन्ने, हजुर, काट्नै पर्छ भन्ने पनि थिएन।
आश पनि थियो, खुट्टा काट्नै पर्छ भन्ने पनि सोच्नु भएको थियो।
तर हिँड्दाखेरि मेरो खुट्टा बन्छ, प्लास्टर गरिदिनुहुन्छ होला, खुट्टा बन्छ, तर अलिअलि खोच्याएर हिँड्न सक्छु होला जस्तो लागेको थियो कि मलाई नै त्यस्तो फिल भइरहेको थियो। अनि अब हस्पिटल पुग्दा पनि अर्थक्वेक आइरहेको हुँदाखेरि चाहिँ पछि म त्यहीँ मर्छु, हस्पिटलमै मर्छु जस्तो लागिरहेको थियो कि मलाई। अनि जब खुट्टा हेर्दा चाहिँ मेरो बच्छ जस्तो लाग्थ्यो, घरिघरि त्यो रगतहरू हड्डीहरू बाहिर निक्लेको देख्दा बच्दैन जस्तो फिल हुन्थ्यो।
तपाईँलाई म एकछिनपछि जोड्नेछु। मेरिनाजी, तपाईँको दाइको एउटा बच्चा चाहिँ जीवित हुनुहुन्छ है, कसरी हुर्काइरहनु भएको छ?
एउटा
उहाँले आफ्नो मम्मी बाबालाई कति मिस गर्नुहुन्छ?
मिस त गर्छ, तर अहिले ऊ हाम्रो साथमा छैन, मामा घरमा छ। हामीले चाहिँ यस कारणले सँगै साथमा नराखेको कि त्यहाँ भएपछि बढी उसले आमा बाबालाई झन् बढी मिस गर्छ, घरमा फोटोहरू देख्छ। त्यही भएर पनि मामा घरमा उस्तै उस्ता नानी बाबु 4-5 जना छन्, बच्चाहरू भयो भने ऊ बढी घुलमिल गर्न सक्छ। अब हाम्रोमा सायद बच्चा छैनन्, बच्चा नभएपछि झन् उसलाई गाह्रो हुन्छ, माइन्ड डाइभर्ट गर्नु गाह्रो हुन्छ भनेर नै मामा घरमा राखेको छौँ। ओकेजन कहिले काहीँ लिएर आउँछु, फ्राइडे लिएर आउँछु, स्याटरडे पठाउँछु, तर पनि उसले सम्झिन्छ, तर चाहेर पनि ऊ आफै फर्गेट गर्न चाहन्छ क्या, उसलाई थाहा छ क्या। कहिले काहीँ लाग्छ हुरी बतास चलेको दिन उसले भन्छ, आन्टी मामु माथिबाट कस्तो हुरी आयो अनि मेरो बाबालाई थिचेको है भन्छ क्या उसले। त्यो भन्दाखेरि आँखाभरि आँसु बनाउँदा ऊ आफैलाई कति नराम्रो लाग्छ क्या, उसलाई थाहा छ, सबै कुरा थाहा छ क्या, तर सोध्यो भने ऊ आफैले भुल्न चाहन्छ क्या। ऊ आफैले पनि 2.5 वर्षको, अब 3 वर्ष लाग्यो।
कति वर्षको हुनुहुन्छ? त्यो पनि हुरी लाग्दा बाबालाई फेरि थिच्छ कि भन्ने डर हुन्छ।
माथिबाट आन्टी मामु माथिबाट ठुलो आँधीबेरी आयो अनि बाबा मामुलाई थिचेको है भनेर भन्छ। तर माथि हुनुहुन्छ, भगवान् हुनुहुन्छ, मेरो अग्रिमा दिदी आउँछ भन्छ। उसले बढी सबसे बढी चाहिँ उसले जेठो दाईको कान्छो बाबु प्रवेशलाई सम्झिन्छ क्या, बेन्टेन दादा आउँछ, बेन्टेन दादा। इभन उसले अहिले पनि एउटा चक्लेट लगिदियो भने उसले 3टा चक्लेट खोज्छ क्या, एउटा उसको दिदीलाई, एउटा बेन्टेन दादालाई, उसले त्यो खोज्छ क्या, जहिले पनि भाग लाउन खोज्छ। उसलाई यो थाहा छ पछि आउँछन् भन्ने उसको दिमागमा त्यही रहेको होला, त्यही भएर पनि कस्तो बढी याद आउँछ कि।
जस्तो कि जीवितहरूलाई कति पीडा हुन्छ यस्तो रोदन लिएर बाँचिराख्न, आफ्नो बच्चाहरूले त्यस्तो प्रश्न गर्दाखेरि तपाईँहरूले दिने जवाब?
यस्तो त्यति बेला त एन्सरै हुँदैन, तर पनि मनलाई बाँधेर यो भन्न बाध्य हुन्छौँ कि बाबु माथि भगवान् पठाएको छ, भोलि पर्सि आइसिन्छ, छोराले ठुलो भएर पढेपछि आइसिन्छ नि, अहिले मामु साथमा छु नि, के चाहिन्छ त्यही भनेर मैले भुलाउँछु। तर त्यो हुन्छ, त्यो भन्दाखेरि मन यति बाँधिन्छ, आँसु कस्तो आउँछ, तर पनि दिने एन्सरै हुँदैन क्या, के भन्ने जस्तो लाग्छ क्या भर्खरको बच्चालाई।
तपाईँको आमाको अवस्था कस्तो छ उहाँहरूको निधनपछि?
मेरो मामु ड्याडी त अचेत अवस्थामा होइसिन्थ्यो, कति पीडा भयो होला, हामीलाई त यस्तो हुन्छ भने उहाँले जन्म दिएर हुर्काउनु भयो, बढाउनु भयो, त्यसरी पढाउनु भयो, अहिले उहाँको कमाइ खाने बेलामा उहाँहरूलाई त्यस्तो भयो, आनन्दी लिएर बस्ने बेलामा। तर कस्तो हुनुहुन्छ अहिले पनि अनकन्सियस जस्तै हो, खासै राम्रोसँग त्यति खुलेर हाँसिन्न, खुलेर बोल्छिन्न। अब म त बाध्यताले गर्दा पनि बोल्नुपर्ने हुन्छ, तर उहाँहरूलाई अझै कति टर्चर हुन्छ कि पल पल सम्झिसिन्छ नि, सम्झिहालिन्छ, चाहेर पनि भुल्न सक्ने कुरै होइन यो।
यो घटनाभन्दा अगाडि परिवारमा मुख्य आर्थिक जिम्मेवारी कसले निभाउनु हुन्थ्यो?
यसले भन्ने नै छैन, हामी जोइन्ट फ्यामिली हो, दुईजना दाजु हो, अब दुईजना भाउजू हो, अब सबै रेस्पोन्सिबिलिटी दाईहरूले, दुवै दाईहरूले, ड्याडीले, यसले भन्ने नै छैन, जसले गरे पनि फ्री, कहिले सानो दादाले कहिले।
पनि चारजनाको एकैपटक परिवारमा निधन हुन गइसकेपछि आर्थिक जीवनमा प्रभाव पर्छ, सामाजिक जीवनमा प्रभाव पर्छ, दसैँ तिहार आउँछ, सांस्कृतिक जीवनमा पनि प्रभाव पार्छ। यो एक वर्षको अनुभवलाई आर्थिक, सामाजिक र सांस्कृतिक रूपले या पारिवारिक सदस्यको रूपले कसरी व्यतीत गर्नुभएको छ, छोटोमा आफ्नो अनुभवलाई कसरी भन्नुहुन्छ?
खासै लाग्छ कुनै पर्व चाड आएकै थाहा नै छैन क्या, कसरी बितायो पनि थाहा छैन। खासै दसैँ पनि मनाएन, केही नै मनाइएन क्या, त्यो नर्मल हो, सबैको घरमा खाने चिज हो, तर यसरी फेस्टिभल कुनै पनि मनाइएन, अब सायद मनाइँदैन पनि होला क्या। अब अलिकति बच्चाहरू, जेठो दाईको दुईजना बच्चाहरू छन्, उनीहरू बच्चाहरूको लागि त हल्का रेस्पोन्सिबिलिटी दाईले पुरा गर्नु परिहाल्यो, तैपनि हल्का ल्याएर इन्जोय गर्ने भने त्यो छुट्टै कुरा हो बच्चाहरूको लागि। तर ठुलोहरूले चाहिँ हामीले कसैले पनि केही गरेकै छैन, सायद कुनै पनि पल अब हामी खुसी हुँदैनौँ होला। 72 सालले हामीलाई त्यति पीडा दिएको छ क्या, कहिले पनि भुल्नै सक्दैनौँ त्यो चिज, र हामी कहिले पनि खुसी हुँदैनौँ पनि होला। कतै कतै एकैछिनलाई त्यो भुलेर म जाँदा मैले भुल्छु होला क्षणिक पलभरको लागि, तर घरमा गएपछि फेरि त्यही पीडा, त्यही याद, त्यही वेदनाले सताइहाल्छ। तर मामु ड्याडीले त कहिले पनि भुल्न सक्छिन्न नि, उहाँहरूलाई भुलाउनु भनेको त ठुलो कुरा हो, कि त हामीले लाइफ नै संसारै चेन्ज गर्नु पर्यो, त्यो सकिँदै सकिँदैन, त्यही भएर सकिँदैन।
तपाईँलाई म केही समयपछि जोड्नेछु। जस्तो उमाजी, तपाईँको साथीहरूले, आफन्तले, परिवारले, मम्मीले आफ्नो बाबाले गर्ने व्यवहारमा कति फरक पाउनुभयो खुट्टा हुँदा र नहुँदा? समाजमा यो एउटा प्रकृतिले दिएको पीडा हुन्छ, कसैले जन्मजात पाउँछन्, कसैले डिजास्टरमा विपदमा परेर यस्तो पीडा पाउँछन्, रहर हुँदैन। तर पनि जो सपाङ्ग हुन्छन् उनीहरूले सधैँभरि पीडा दिइरहेका हुन्छन् जान अन्जानमा। व्यवहार परिवर्तन पाउनु भएको छ कि छैन, या त्यस्तो पीडा दिनेहरूलाई के भन्नुहुन्छ हाम्रो टेलिभिजन मार्फत?
मैले आफूले चाहिँ मैले घरबाट साथीहरूबाट मैले त्यस्तो केही फिल पनि गरेको छैन। मलाई घरबाट पहिला जस्तो गर्नुहुन्थ्यो, जस्तो व्यवहार गर्नुहुन्थ्यो, मलाई अहिलेसम्म पनि त्यस्तै व्यवहार गर्नुहुन्छ। आजसम्म पनि मैले यो कुरा गर्न सक्दिनँ भनेर उहाँहरूले फिल पनि गर्नुभएको छैन। सायद अब म खाटमै सुतेर मैले हिँड्न नसक्ने भएको भए उहाँहरूलाई त्यस्तो लाग्थ्यो होला। अब म आफै पनि अब बाहिर अलिक बिजी पनि छु, कलेज जाने, अब घरमा अलिअलि काम गर्ने, त्यस्तो भएर उहाँहरूलाई फिल त्यस्तो हुँदैन। मैले उहाँहरूले त्यस्तो तर कुनै कुनै कतै कतै अब यता जान्छु है भनेर भन्दाखेरि उहाँले सक्छस् तँलाई गाह्रो हुँदैन भन्दा चाहिँ भित्र कता कता फिल हुन्छ कि मलाई, म आफूले सक्छु भनेरै गरिरहेको हुन्छु जस्तो लाग्छ मलाई। त्यही एउटा सानो कुरा हो। तर मैले जब त्यो खुट्टा यो खुट्टा हाल्न लाग्दा त्यो पुनर्स्थापना केन्द्रहरूतिर गएँ, मैले त्यहाँ देखेको, म काठमाडौँको मान्छे भएर त मैले कतै कतै अब कुनै कुनै कुरामा अब म आफै अलिक टाढा भएको हुन्छु, अनि उहाँहरूले चाहिँ कुनै कुनै कुरामा तैँले गर्न सक्दैनस् त्यो हुन्छ नि, त्यो उहाँहरू मैले त्यहाँ काम गर्ने मान्छे त भनेको होइन, त्यो काम गर्ने दिदीहरू भनेको होइन, त्यो दिदी हामी जस्तै अब मान्छेहरू उहाँकै परिवारले यस्तो नगर, यहाँ नजा, त्यहाँ नजा भनेको सुन्छु कि मलाई कस्तो नरमाइलो लाग्छ। मैले आफूले चाहिँ त्यस्तो फिल नगरेको भएर होला, अरूले गरेको देख्दा पनि मलाई कस्तो त्यो मान्छेलाई के गरौँ के गरौँ जस्तो हुन्छ क्या, कसरी सम्झाउँ पनि सक्दिनँ।
म सक्षम छु भन्ने कुरा म्यासेज चाहिँ कसरी दिउँ भन्न मन लाग्छ हो?
हजुर। हजुर हजुर, मलाई त्यस्तै भन्न मन लाग्छ, हामीले गर्न सक्छौँ भन्ने जस्तो लाग्छ।
त आज तपाईँ टेलिभिजनमा हुनुहुन्छ, तपाईँले त्यहाँ भन्न नसकेको कुरा यहाँ मार्फत उहाँहरूलाई सुनाउन सक्नुहुन्छ कि तपाईँको म्यासेज के छ? जस्तो तपाईँ खुट्टा गुमाइसकेपछि पनि अरूले सक्सेस कि भन्दाखेरि तपाईँलाई पेन्स फिल हुन्छ भने तपाईँ कसरी सक्नुहुन्छ भन्ने कुरा अर्कालाई भन्न खोजेको कुरा यहाँबाट भन्नुहोस्।
हजुर, कस्तो हुन्छ भने अब आफूले केही काम गर्छु भनेर आँटिसकेपछि आफूले सकिन्छ र आँटिन्छ भन्ने मात्रै हुन्छ नि होइन। त्यस्तो गर्दा चाहिँ मैले गर्न सक्छु भन्ने कुरामा यस्तो नगर भन्नु हुँदैन जस्तो मलाई लाग्छ होइन। अनि सक्छु भनेर आँटिसकेपछि ए गर न त तिमी यस्तो भन्दाखेरि हामीलाई पनि अलिक प्रोत्साहन दिएको जस्तो लाग्छ। सक्दिनँ भनेको कुरामा त अब सबैले ए सक्छस् तैँले भनेर भन्नुपर्ने कुरामा सक्दैनस्, ए तैँले सक्छस् त भनेर दोहोरो प्रश्न चाहिँ नगरिदिँदा राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ।
त्यसले कमजोर फिल गर्नुहुन्छ।
हजुर।
हामी तपाईँहरू दुवैजनासँगको कुराकानीलाई केही समयपछि जोड्नेछौँ। हामी कुराकानी गरिरहेका छौँ। दुईजना भूकम्प प्रभावित हुनुहुन्छ। एकजनाले आफ्नो शरीरको अङ्ग गुमाउनु भएको छ, खुट्टा गुमाउनु भएको छ भने अर्कोजनाले आफ्ना परिवारका 4 सदस्यलाई एकै समयमा गुमाउनु भएको छ। खास गरी गत वैशाख 12 गते आएको भूकम्पमा परि कैयौँ मानिसहरू अङ्गभङ्ग भएका छन्। कैयौँ मानिसहरू यति बेला पनि अस्पतालको शय्याहरूमा छन् भने 9000ले ज्यान गुमाए। र आजको दिनमा हामी भूकम्पबाट कसरी सुरक्षा रहने या भूकम्प प्रभावितलाई सबैले कसरी सहयोग गर्न सक्छौँ, उहाँहरूको कसरी हामीले एउटा सहारा बन्न सक्छौँ भन्ने सन्देश यहाँलाई दिन खोजिरहेका छौँ। यो कुराकानीलाई केही समयपछि जोड्नेछौँ। बीचमा छोटो विश्राम दिन चाहन्छु। विश्रामपछि स्वागत छ दर्शकबिन। हामी आज भूकम्प गएको एक वर्ष पुगेको उपलक्ष्यमा अवसरमा विभिन्न भूकम्पले पुर्याएका भूकम्प प्रभावितका कथा व्यथा तथा क्षति र त्यसको परिपूर्ति गर्नका लागि सरकारी तथा स्थानीय स्तर र आम नेपालीको तर्फबाट भइरहेको प्रयासका विषयमा यहाँलाई जानकारी गराउने क्रममा रहेका छौँ। हाम्रो स्टुडियोमा दुईजना हाम्रो अतिथि हुनुहुन्छ, दुवैजना भूकम्प प्रभावित हुनुहुन्छ। एकजनाले आफ्नो शरीरको अङ्ग गुमाउनु भएको छ, खुट्टा गुमाउनु भएको छ भने अर्को मेरिना केसी हुनुहुन्छ, उहाँले आफ्नो परिवारका 4 सदस्यलाई गुमाउनु भएको छ। यहाँहरू दुवैजनालाई फेरि म स्वागत गर्न चाहन्छु। उमाजी, आफ्नो खुट्टा गुमाइसकेपछि सबैभन्दा बढी अरूले पनि तपाईँ जस्तै दुःख महसुस गरेको होला भनेर कसलाई महसुस गर्नुभयो? सबैभन्दा नजिकको साथी, तपाईँलाई बढी ढाडस दिने व्यक्ति को थियो?
सबैभन्दा नजिकको साथी भन्नुपर्दा म आफ्नो मम्मीलाई सम्झिन्छु। आफ्नो छोराछोरीलाई जति पीडा हुँदाखेरि मम्मीलाई त्योभन्दा दोब्बर पीडा हुँदो रहेछ। म आफ्नो आमालाई नै सम्झिन्छु, उहाँलाई दिनरात हेर्छु। म अहिलेसम्म पनि म बरु पीडाबाट बाहिर निक्लेँ होला, उहाँ निक्लिनु भएको छैन।
उहाँले सोच्नुहुन्छ अरूलाई देख्दाखेरि मेरो छोरी पनि यस्तो भइदिएको भए, मेरो छोरी पहिला यस्तो थियो, म पहिला डान्स गर्थेँ। उहाँले मलाई अब अरू कुनै प्रोग्राम हेर्दाखेरि, डान्सको प्रोग्राम हेर्दाखेरि उहाँले भन्नुहुन्छ कि मेरो छोरी पनि कति राम्रो डान्स गर्थ्यो भनेर भन्नुहुन्छ होइन। सबैभन्दा बढी पीडा चाहिँ मेरो मम्मीलाई भएको छ, अझसम्म पनि उहाँ निक्लिनु भएको छैन पीडाबाट। अनि आफ्नो आमा भनेको अब सन्तानलाई, आफ्नो सन्तान र आमा भनेको अब मुटु र शरीरको सम्बन्ध हुँदो रहेछ। अनि म चाहिँ आफू पीडाबाट बाहिर निक्लेको अनुभूति गर्छु, तर म मेरो मम्मीलाई चाहिँ अझै पनि पीडामा गर्छु, पीडामा भएको अनुभव गर्छु होइन। अनि सबैभन्दा अब मेरो जीवनको उनै मम्मी हो, मम्मीलाई सुख दिने, मम्मीको पीडाहरू अब बाहिर पीडाबाट बाहिर निकाल्ने मम्मीलाई, त्यही हो। अनि जब उहाँलाई अझैसम्म पनि कस्तो लाग्छ कि उहाँलाई देख्दाखेरि उहाँको पीडा, म आफूले बरु त्यति पीडा खपेको गर्दिनँ, तर मेरो मम्मी चाहिँ अझै पीडामा हुनुहुन्छ।
तपाईँलाई म एकछिनपछि जोड्नेछु। दर्शकबिन, हामी दुईजना भूकम्प प्रभावितसँगको कुरामा छौँ। उहाँहरूको निकै पीडादायी पनि कुराहरू आइरहेको छ यहाँ। मेरिनाजी, भूकम्पपछि सरकारले औषधिदेखि उद्धारदेखि राहत पुनर्निर्माण सबै कुरामा जोड दिएको छ। तपाईँ त राजधानीबाट नजिकै हुनुहुन्छ, काठमाडौँमा गोदावरीमा बस्नुहुन्छ होइन?
हजुर हजुर, नै चरुवा राशिमा।
त्यहाँ उद्धार त एक घन्टामा पाउनुभयो, धेरै छिटो भएको उद्धार मान्नुपर्छ। त्यसपछि सरकारको या गैर सरकारी संस्थाहरू कति जति पुगे, के आश्वासन दिए, यो एक वर्षसम्म के के दिन्छु भन्ने कति जति व्यक्ति तपाईँको घरमा पुगे, कति जतिले दिए, कति जतिले फर्केनन् आश्वासन दिएपछि?
खासै भन्नुपर्दा घरमा त्यसरी सर्वेक्षणको लागि त कोही पनि आउनु भएन। जति राहत दियो त्यो गाविसमा दिएको थियो, तर गाविसमा हामी लिन जाने हाम्रो स्थिति पनि थिएन, किनकि 4 जना घरको परिवार गुमाएर हामी सबै शोकमा थियौँ। अनि राहत लिन जाने हाम्रो उनै थिएन क्या, हिम्मतै थिएन, हामी कसरी त्यहाँसँग जाने। जबकि हाम्रो घरमा यस्तो भएको छ भन्ने थाहा पाएपछि त्यहाँ कोही जोही नजिकै हुनेले सायद हाम्रो घरमा यस्तो छ भनेर ल्याइदिनु पर्ने थियो। नजिककाहरूले कसैले पनि ल्याइदिएनन्, बरु आफैले लिए। तर हामीले त्यहाँको राहतहरू केही पनि लिएनौँ, इभन अहिलेसम्म पनि केही लिएकै छैनौँ हामीले, किनकि राहतबाट हामीलाई केही कुरा हुनै नहुने,
लिन तपाईँहरू जानु भएन, घरमै आउने कोही भएन।
घरमै आउने कोही भएन। तर नजिकको मान्छेले हेल्प गरेपछि हाम्रो नाम लेखेर त्यहाँ गएर, त्यहाँ त परिवार गुम्ने त हामी मात्र थियौँ नि त, कसैको खास वास्तवमा केही क्षति नै भएको थिएन क्या त्यहाँ। त्यति आफ्नो वरपर भन्ने मानवीय क्षति केही पनि थिएन, अरू पनि केही क्षति भएन।
मानवीय क्षति।
अब घर भनेको पुरानो भत्किनु पर्ने घर भूकम्पले भत्कियो, त्यसमा उनीहरूलाई दुःखी मनाउनै थिएन क्या। जबकि हाम्रो जुन नहुने घटना घट्यो त्यसमा जति हामी दुःखी थियौँ, अरूको नर्मल त्यो पुरानो घर भत्किँदा खासै दुःखी पनि त केही भएन, मानवीय क्षति केही भएन। तर उहाँहरूले चाहिँ अब नाम लेखाइदिनु, हामी जान्छौँ, हामीले ल्याइदिन्छौँ भन्नुपर्ने थियो नि त, तर पर्ने थियो, कसैले भन्नु भएन। तर
छिमेकीले त्यति सहयोग गरेनन् भन्न खोज्नुभयो।
छिमेकीले पनि त्यति सहयोग गरेनन्, जुन अब मेरो दाजुहरू मार्फत नजिक नजिक मान्छेहरू हुनुहुन्थ्यो, उहाँले अब सक्ने जति अलिअलि घरमा के चाहिन्छ भन्दाखेरि अहिले खासै हामीलाई केही चाहिँदैन, ठिकै छ, हामी सर्भाइभ भइरहेछौँ भन्ने कुरा भयो। बरु अरूको नाममा लेखेर दियौँ हामीले, तर हामीले चाहिँ राहत केही पनि लिएन, किनकि केही लिनुपर्ने पनि जरुरत पनि थिएन क्या। त्यसैले पनि
यहाँनिर मानवीय संवेदनाको कुरा गर्दा संसारबाटै मानवीय संवेदना बिस्तारै कम हुँदै गएको भन्ने तथ्याङ्कहरू पनि आइरहेका छन्। तपाईँले केही त्यसको प्रसङ्ग पनि यसमा जोडिदिनु भयो। कस्तो छ अवस्था? जस्तो तपाईँको दाईहरू हुँदा तपाईँको दाई सँगै साथी भनेर घरमा आउने, भाउजूको साथी भनेर घरमा आउने, सँगै बस्ने खानेहरू, यति बेला तपाईँहरूलाई दुःख परेको समयमा कति साथमा छन् या कसको साथ बढी पाउनु भएको छ र अरूको साथको आवश्यकता, चाहे राज्यको होस्, चाहे स्थानीयको होस्, आफन्तको होस्, साथीभाइको पीडामा साथको आवश्यकता कति महसुस गर्नुहुन्छ?
पीडामा साथको आवश्यकता त अत्यन्तै पर्छ। जतिखेर आफू एक्लो होइन्छ त्यतिखेर पनि सेकेन्ड पर्सनको साथको जरुरत हुन्छ। तर जुन पीडामा हामी 13 दिन त्यहाँ बिताएर गुमायौँ, त्यतिखेर चाहिँ दादाहरूको साथीहरू यान त्यान आउने यस्तो गर्ने गर्नुहुन्थ्यो। तर त्यो पछि त सबै आफ्नो काममा लागिहाल्यो, कसैले कसैलाई साथै दिँदैन क्या। त्यही भएर आफू मजबुत हुनुपर्छ, आफ्नो जिम्मेवारी आफैले लिनुपर्छ। तर साथै कहिलेकाहीँ फोनमा कुरा गर्नु होला, त्यो छुट्टै कुरा हो। तर घरमा आएर अब यस्तो भयो यस्तो भयो यो गर्नुपर्छ भन्ने चाहिँ कसैले पनि छैन।
तपाईँ दुखी भएको बेला तपाईँलाई खुसी तुल्याउन प्रयत्न गर्ने व्यक्ति को छन्?
त्यो चाहिँ मेरो दादा हुनुहुन्छ, उहाँ चाहिँ मेरो आफ्नो साथी जस्तै हुनुहुन्छ। आजसम्म पनि उहाँले मलाई भन्नुहुन्छ, त्यो दिन म सम्झेर रुन्छु म कहिलेकाहीँ, अनि उहाँले भन्नुहुन्छ कि तिमी यस्तो नगर, तिमी यस्तो नगर, तिमी यस्तो रुनु हुँदैन, तिमी अहिलेको मान्छे भएर भन्नुहुन्छ। तर पनि मलाई आफू पछाडि गइरहेको जस्तो फिल हुन्छ कि। अनि उहाँले चाहिँ मलाई सम्झाउनुहुन्छ। आजसम्म पनि म यहाँ उभिएको नै म उहाँकै कारणले हो होइन। म जस आफू त्यो खाटमा भइरहँदा पनि मलाई जहिले पनि म एभ्री टाइम रुन्थेँ गर्थेँ। अनि उहाँले सम्झाउनुहुन्थ्यो, उहाँ एभ्री टाइम मसँग हुनुहुन्थ्यो। अनि उहाँले सम्झाउनुहुन्थ्यो, बहिनी यस्तो नगर, यस्तो नगर, यस्तो गर्नु हुँदैन भनेर। अनि जब उहाँले मलाई पुनर्स्थापना केन्द्र लान पनि उहाँले नै मलाई गर्नुभएको हो कि, उहाँले नै मलाई यहाँ जानुपर्छ त्यहाँ जानुपर्छ। मलाई फर्स्ट सेकेन्ड दिन त त्यो फिजियोथेरापी गर्न पनि एकदमै गाह्रो भयो। घरमा आयो दुख्थ्यो, एकदम रुन्थेँ म घरमा आएर। उहाँ त अब रुन सक्दैन थिएँ। अनि घरमा आएर चाहिँ दुख्थ्यो, रातभरि सुत्न सक्दैन थिएँ। रातभरिको टाइममा मसँग मेरो दादा हुनुहुन्थ्यो कि, उहाँले भन्नुहुन्थ्यो यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन, तिमी यसरी बस्नुपर्छ, तिमी यति गर्नुपर्छ, तिमी अहिलेको मान्छे भएर यस्तो गर्नु हुँदैन भनेर भन्नुहुन्थ्यो कि। अनि जति म रुन्थेँ मेरो मम्मी त्यति रुनुहुन्थ्यो होइन, मेरो दादा चाहिँ त्यति सम्हालिनुहुन्थ्यो कि। अनि उहाँले चाहिँ मलाई एकदमै सम्झाउनु भएको थियो आजसम्म पनि।
तपाईँलाई डान्स गर्ने इच्छा थियो, गर्थे भन्नुहुन्छ होइन, फेरि गर्न सक्छु जस्तो लाग्छ?
हजुर, अहिले अब हालसालै चाहिँ अलि गाह्रो हुँदो रहेछ बानी नपरिरहँदा, तर म फेरि गर्न सक्छु। अबको एक वर्षको अन्तरालमा म फेरि पहिला जति नै डान्स गर्न सक्छु।
आफ्नो इच्छालाई पुरा गर्नुहुन्छ।
हजुर, म आफ्नो इच्छालाई पुरा पनि गर्छु।
तपाईँ पुनर्स्थापना केन्द्रमा पनि जानुभएको रहेछ।
हजुर।
तपाईँ त एक हिसाबले भाग्यमानी पनि हुनुहुन्छ, जसको ज्यान त जोगियो होइन, संसारको सबै कुरा अब तपाईँले उपभोग गर्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ, आफू सक्षम बनेर देखाउने एउटा अवसर छ।
हजुर।
तपाईँलाई आफू भूकम्पमा परिसकेपछि तपाईँले थाहा पाउनुभयो होला कति मानिस धरहरा ढलेर मरे, कति मानिस मन्दिरमा मस्जिदमा मरे, कति मानिस पूजा गरिरहेको अवस्थामा मरे।
हजुर।
आफ्नो पीडा कम हुन्छ सम्झेर?
कम हुँदैन, झन् बढ्छ होइन। मैले सायद अब मैले आफू बाँच्दाखेरि त मैले यति दुःख पाइरहेको छु भने मर्ने बेलामा उहाँहरूलाई कति गाह्रो भयो होला, अन्तिम सास उहाँहरूको कसरी गयो होला जस्तो लाग्छ मलाई होइन। अनि उहाँहरूको मृत्यु सम्झन्छु, सायद म मरेको भए आज एक वर्ष पनि भइसक्थ्यो होइन, बितिसक्थ्यो। मेरो अब परिवार त कहिले पनि अब शोकबाट निक्लिन सक्दैन थियो, तर साथीहरू अब यता त्यता सबैले भुल्थे पनि होला मलाई। अनि सोध्छु जीवनको त्यसरी मर्नु जीवनको कुनै मूल्य छैन जस्तो लाग्छ। अनि मर्दाखेरि चाहिँ आफूले अब केही गरेर केही गर्न सक्छु जस्तो लाग्छ। अनि सायद म अपाङ्ग हुनुको कारणै त्यही हो, मैले केही गर्न सक्छु र अन्त म मर्नु अगाडि मैले केही गर्छु जस्तो मलाई लाग्छ।
अब त्यो अठोट लिनु भएको छ।
हजुर।
त्यसका लागि भूकम्प गइसकेपछि औषधि उपचारदेखि लिएर सरकारले आफ्ना सबै संयन्त्रहरूलाई प्रयोग गरेको छ। तपाईँका सहयोगी हातहरू कति आए म सहयोग गर्छु भन्ने या राज्यको तर्फबाट के सेवा पाउनु भएको छ?
राज्यको तर्फबाट त मैले त्यस्तो केही पनि पाएको छैन होइन। अब अपाङ्ग भत्ता भनेको 500 रुपियाँ दिन्छ, लगभग 500 रुपियाँले कहिले पनि कसैलाई पनि पुग्दैन। त्यो 500 रुपियाँ आज एक ठाउँ जाऊ त्यो 500 रुपियाँ त्यत्तिकै सिद्धिन्छ। यदि केटी मान्छे हो भने उसलाई आफ्नो पर्सनल थिङ्सहरू किन पनि पुग्दैन, र केटा मान्छे हो भने ऊ यता त्यता जाँदाखेरि चिया खर्चमै जान्छ, एक दिनको चिया खर्चमा 500 भत्ता।
500 अपाङ्गता भनेर दिने भत्ता।
अनि सरकारलाई त्यत्रो भत्ता आउँछ, त्यत्रो उ आउँछ, विदेशी सहयोगहरू त्यति आउँछ, मरेको परिवार बितेकोहरूले पनि त्यो पाउँदैन, अपाङ्ग भएकोहरूले त झन् त्यो पाउँदै पाउँदैन। महिनाको 500ले लगभग उनीहरूले त वर्षको 6000मा या दिनमा 6 लाख 6 करोड जति खर्च हुन्छ होइन। हाम्रो अब हिँड्दा ओर्दा अब कति खर्च हुन्छ, हामीलाई गाह्रो भइरहेको हुन्छ, तर त्यो कहिले पनि पाइँदैन क्या। त्यो 500ले कसैलाई पनि पुग्दैन। त्यही भएर सरकारले 1% पनि सहयोग गरेको जस्तो मलाई लाग्दैन। अनि छन् थुप्रै आइएनजिओ एनजिओहरू होइन। आइएनजिओ एउटा ह्यान्डिक्याप्ड इन्टरनेसनलले चाहिँ मलाई एकदमै सहयोग गरेको हो होइन। उहाँहरूले चाहिँ मलाई अब म उभिनुमा उहाँहरूको ठुलो हात छ। र त्यो बाहेकको मानिसहरू अब धेरै आए, अब फोटोसोटो खिचेर अब उहाँहरूले धेरै लैजानुभयो, स्टोरी तपाईँको स्टोरी हामीलाई चाहिएको छ भनेर लैजानुभयो। हामीलाई त आश हुन्छ नि त, अब उहाँहरूले के लग्नु भएको छ, के गर्नुहुन्छ कि जस्तो लाग्छ होइन। तर त्यहाँबाट चाहिँ सहयोग भएको मैले पाएको छैन।
तपाईँले भने जस्तो के कस्ता आश्वासनहरू दिने गर्छन् र फर्कन्छन् कि फर्कँदैनन्? त्यसपछि स्टोरी ल्याएपछि फर्कन्छन् कि फर्कँदैनन्?
त्यस्तो फर्केको चाहिँ आजसम्म मैले पाएको छैन। अब सायद अब उहाँको फर्किने समय नआएको हो कि त्यो चाहिँ म भन्न सक्दिनँ होइन। तर उहाँहरूले चाहिँ भन्नुहुन्छ अब तिमी यस्तो गर, तिमीलाई हामी सहयोग गर्छौँ, तिम्रो फ्युचरको लागि हामी के गर्छौँ, हामी हेल्प गर्छौँ भन्नुहुन्छ। तर त्यो सहयोग मैले आजसम्म पनि पाएको छैन। आज एक वर्ष बित्यो, बित्दा पनि मैले 1% सहयोग पनि मैले पाएको छैन।
म तपाईँको जुन विश्वास छ आफू फेरि नाचेर देखाउने र केही समाजको लागि नयाँ गरेर मात्रै मर्ने तपाईँको जुन विश्वास छ त्यसको लागि तपाईँलाई धेरै सम्मान पनि व्यक्त गर्न चाहन्छु। यति हुँदाहुँदै पनि तपाईँलाई कसको साथ र सहयोग, के सहयोग गरिदिए भने आफ्नो उद्देश्यमा प्राप्तिमा सजिलो हुन्थ्यो जस्तो लाग्छ? यदि सहयोगकै लागि आह्वान गर्दा केही भन्न चाहनुहुन्छ?
मलाई चाहिँ जहाँसम्म लाग्छ सायद यो अपाङ्गता भएको व्यक्तिहरूलाई मेन त सहयोग गर्नुपर्ने शिक्षामै हो जस्तो लाग्छ होइन। शिक्षा भनेको एकदमै अब लङ टर्म सर्भिस अब हुन्छ। हामीले अब शिक्षा पायो भने हामीले आफ्नो खुट्टामा त उभिन सक्छ नि, हामी कसै जिन्दगीभर कसैको भर पर्नु पर्दैन होइन। जस लगभग सानोतिनो जब पाइयो अब गऱ्यो भने पनि आफ्नो खुट्टामा आफै उभिन सक्ने, आफ्नो पर्सनल थिङ्सहरू आफै किन्न सक्ने त्यस्तो हुन्छ नि। जस शिक्षामा चाहिँ एकदमै हुनु पऱ्यो। अब कोटा दिन्छ सरकारले, एउटा कोटा दुईवटा कोटा हुन्छ, यहाँ त लाखौँ अपाङ्गता भएको मान्छेहरू छ, त्यो सबैले त पाउने त कहिले जस्तो लाग्छ।
कोटा भन्दा पनि आवश्यकता अनुसार दियो भने सबैको अधिकार सुनिश्चित हुन्थ्यो भन्ने कुरा होइन?
हजुर, सबैको अनुसार। हजुर।
चामल र चाउचाउ भन्दा पनि दीर्घकालीन व्यवस्थामा तपाईँको जोड छ।
हजुर।
तपाईँलाई म एकछिनपछि जोड्नेछु मेरिनाजी। आजको दिनमा कैयौँ मानिसहरू सम्झिरहेका छन् आफन्त जसले गुमाएका छन्, अरूको पीडा देख्दा आफ्नो पीडा कम हुन्छ कि बढी हुन्छ?
झन् धेरै याद आउँछ, लाग्छ सबैको पीडा यस्तै हो, मलाई यस्तै भएको होला, उसलाई पनि त यस्तै हो, यस्तै लाग्छ। कम चाहिँ कहिले पनि लाग्दैन, झन् धेरै लाग्छ।
सरकारबाट घर बनाइदिने भनेको छ, तपाईँको घर भत्किएको छ भन्नुभयो होइन? घर भत्कियो भन्नुभएको छ। आजदेखि पुनर्निर्माण समग्र भूकम्प प्रभावित जिल्लामा एकसाथ सुरु हुने भनेर भनेको छ। अहिलेसम्म अनुदान सम्झौता भयो घरमा?
छैन, भएको छैन, छैन, आउनु भएको छैन।
सरकारी अधिकारी आउनु भएको छ? एकजना आउनु भएको छैन?
छैन।
विवरण लियो?
विवरण त अस्ति नै लिनुभएको हो, तर त्यो गाविसमा रिपोर्ट दिनुपर्ने हो, त्यही दियो, त्यसपछि कोही पनि आउनु भएको छैन।
भूकम्पले गर्दा तपाईँको संरचना, भूकम्पले गर्नुभन्दा पनि केही हाम्रो गल्ती छ, हाम्रा संरचनाहरू पनि कमजोर थिए।
सायद त्यही कमजोर भएर पनि
हाम्रा कमजोर संरचनाहरूका कारणले हामीले तपाईँले 4 जना गुमाउनु भयो, देशले 9000 गुमायो, कसैले 1 जना गुमायो, तर धेरै गुमायौँ होइन, जसले जहाँबाट गुमाए पनि आफन्तलाई गुमाएका छौँ। संरचनामा के जोड दिनुहुन्छ, आजको दिनमा कस्तो सन्देश दिनुहुन्छ कि घर बनाउँदा कसरी बनाउने भन्ने विषयमा?
अब भूकम्प रहित बनाउनु पर्यो, जस्तो जे आए पनि होइन, केही नहुने तरिकाले, धेरै अग्लो भन्दा पनि अब सकेसँग म त यही सन्देश दिन्छु कि अब एक तल्ला मात्र घर बनायो भने चाहिँ सबैभन्दा राम्रो हुँदो रहेछ। जतिसुकै हल्लाए पनि नभत्किने त्यस्तो टाइपले बनायो भने चाहिँ अब वाल सिस्टम भन्दा नि पिलर सिस्टमले राम्रोसँग बनायो भने त्यो राम्रो हुन्छ जस्तो लाग्यो। आफ्नो घर भत्किएको भएर होला, आफू पीडित भएको भएर होला, अब ठुलो नबनाउनु पर्ने रहेछ, अग्लो नहुनु हुँदो रहेछ, अग्लो घर त धेरै भत्कियो, त्यही भएर पनि त्यस्तो लाग्छ।
अब म तपाईँसँग अन्तिममा पनि कुरा गर्दैछु, अन्तिम प्रश्न कि आजको दिनमा फेरि पनि कसरी सम्झनुहुन्छ आफ्ना दिवंगत भएका परिवारका सदस्यलाई र तपाईँ यो समाजलाई के सन्देश दिन चाहनुहुन्छ? तपाईँ जस्ता अन्य भूकम्प प्रभावितहरूलाई कसरी यसको सामना गर्न सकिन्छ, हामी पीडालाई बिर्सिँदै कसरी फेरि जीवन सामान्य अवस्थामा ल्याउन सक्छौँ? तपाईँको आफ्नै अनुभव के छ, जोड कुन कुरामा छ?
जो अब चाहेर पनि त्यो कुरा बिर्सिन बाध्य हुनुपर्छ, जुन कुरा त बिर्सिनै सकिँदैन, तर पनि हरेक अरू आफूभन्दा धेरै दुखीलाई हेरेर, हामीभन्दा धेरै दुखी पनि छन् नि, एउटै परिवारमा 17 जना गुमेका पनि छन्, हाम्रो 4 जना भयो। म मम्मी ड्याडीहरूलाई यही भनेर कन्भिन्स गराउँछु क्या, केही होइन, तर बाँच्नु त पर्छ, आखिर सँगै जान नसकिँदो रहेछ, त्यही भएपछि जीवन गुजाराको लागि खानु पनि त पर्यो, खानको लागि त केही गर्नु पर्यो। त्यही गरिसकेपछि नै बिस्तारै आफ्नो दिन कटाउने बाटो हो। काम गर्दै जाँदा केही गर्दै जाँदा भुलिन्छ, तर समयको म चाहिँ यही भन्छु सबैलाई, समयको घाउ समयले नै निको बनाउँछ क्या। जति अब 72 सालमा त्यसरी चोट दियो होइन, अब जहाँसँग लाग्छ कामना पनि गर्छु, अब त्यस्तो पीडा कसैलाई नपरोस्, त्यस्तो केही नहोस्। अब तर बिस्तारै बिस्तारै भुलिँदै जानुपर्छ, भुल्नु बाध्य पनि हुनुपर्छ। त्यही कुराले गर्ने हो भने कहिले पनि अगाडि बढ्नै सकिँदैन क्या, बढ्न सकिँदैन, दुःख हुन्छ, दुःखले आफूलाई पीडित बनाउँछ, पीडा भएपछि कहिले पनि अगाडि बढ्नै सकिँदैन।
आफैले आफैलाई सम्हाल्नु पर्यो र नयाँ जीवन पनि चलाउनु पर्यो भन्ने तपाईँको विशेष जोड छ।
यति मात्र हो, चलाउनु पर्यो।
तपाईँलाई म समयको लागि धन्यवाद पनि दिन चाहन्छु। उमाजी, तपाईँलाई अन्तिम प्रश्न कि तपाईँ समाजलाई के सन्देश दिन चाहनुहुन्छ? तपाईँको आफ्नै इच्छा के छ, अनुभव के छ र आजको दिनलाई कसरी सम्झन चाहनुहुन्छ र अब तपाईँ जस्ता अन्य व्यक्तिहरूले समाजमा केही गरेर देखाउनको लागि के गर्नु पर्ला या सरकारले र अन्य सहयोगी निकायहरूले कस्तो सहायता दिँदा तपाईँहरूलाई थप आफ्नो उद्देश्यमा सफलता मिल्ला?
म आजको दिनमा सम्झिनु पर्दा, एक वर्ष अगाडिको दिनलाई सम्झिनु पर्दा त्यो चाहिँ अब देशकै नराम्रो दिन थियो, अब हाम्रो आफ्नो आफ्नो पनि नराम्रो दिन थियो होइन। तर त्यो नराम्रो दिन भनेको त्यति नराम्रो छैन पनि छैन, अँध्यारोपछि जहिले पनि उज्यालो आउँछ होइन। त्यो चाहिँ हामीले आफ्नो लाइफको टर्निङ पोइन्ट मान्नुपर्छ। जब हामीले त्यो टर्निङ पोइन्ट क्रस गरिसक्यौँ अब त्यस्तो केही पनि हुँदैन, हामी उज्यालोतर्फ जानुपर्छ होइन। अनि म सङ्घ संस्थाहरूलाई चाहिँ म के भन्छु भने आएर फोटो खिचेर स्टोरी लगेर हामीलाई आश चाहिँ नदेखाइदिनुहोस्, बरु नआइदिनुहोस् होइन। तर जब आश देखाउनुहुन्छ त्यो आश एकदमै पुरा गर्नुपर्छ होइन। हामीलाई पनि आश लाग्छ हजुरहरूले के गर्नुहुन्छ, के भन्नुहुन्छ, हाम्रो फ्युचरलाई के सहयोग हुन्छ भन्ने। तर यदि तपाईँहरू त्यो के गर्न सक्नुहुन्न भने चाहिँ हामीलाई आश नदेखाइदिनुहोस्। र म अपाङ्गता भएको अब परिवार गुमाउनु भएको व्यक्तिहरूलाई त अब म के भन्ने मेरो शब्दै छैन होइन। तर यदि अब मृत्यु भएर जानेहरू त अब गइसके, उहाँको सम्झनामा अब रोएर बस्नुभन्दा अब उहाँको इच्छा आकाङ्क्षा के छ, आफ्नो परिवारलाई अब कस्तो बनाउने छ त्यो बनाउनपट्टि लाग्नु भन्न चाहन्छु। र अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ एउटा खुट्टा गुमेर एउटा हात गुमेर केही पनि हुँदैन, सिङ्गो शरीर नै बाँकी छ। र अब त्यही शरीरको अब काम गर्ने, आफ्नो दिमागको अब प्रयोग गरेर अब आफू अगाडि बढ्ने त्यस्तो काम गर्नु अनुरोध गर्दछु।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ आइदिनु भयो। फेरि पनि मेरो कुनै पनि प्रश्नले यहाँहरूको चित्त दुखेको छ भने म क्षमा प्रार्थी छु। मैले एउटा सन्देश दिन मात्रै खोजेको थिएँ, तपाईँहरूको भावनामा चोट पुर्याउने उद्देश्य फेरि पनि थिएन। समयका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँहरू दुवैजना भूकम्प प्रभावित व्यक्ति हुनुहुन्छ। उमा सिलवाल, जसले आजभन्दा एक वर्ष अगाडि 56 सेकेन्डको कम्पन भइरहँदा आफ्नो खुट्टा गुमाइन् र मेरिना केसी, जसले आफ्ना 4 जना पारिवारिक सदस्यलाई गुमाउन पुगिन्। यस्ता कैयौँ भूकम्प प्रभावितहरू आज पनि यस्ता यस्तै प्रकारका पीडाहरू खेपिरहेका छन्। उहाँहरू दुवैजनाको जोड छ कि थुप्रै सङ्घ संस्था आएका छन्, सरकार आएको छ, दिन्छु भनेको छ, सहयोग गर्छु भनेको छ, थुप्रैले उनीहरूको तस्बिर खिचेर लगेका छन्, स्टोरी बनाएका छन्, तर त्यसपछि फर्केका छैनन्। यसले उनीहरूलाई बढी दुख्छ भन्ने कुरा उहाँहरूले भनिरहनु भएको छ। यदि सहयोग गर्न सक्नुहुन्न भने पीडा दिने गरी आश्वासन नदिनुहोस् भन्ने नै उहाँहरूको मुख्य आशय थियो। हामी पनि तपाईँहरूलाई यसकै लागि आग्रह गर्न चाहन्छौँ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी फेरि अन्य प्रसङ्गसँग आज यहाँलाई निरन्तर जोडिरहनेछौँ भूकम्पको प्रभावका विषयमा।